यसपल्ट महाधिवेशनमा छलफल हुँदैन, शिक्षाको सम्बन्धमा खासै छलफल हुँदैन। मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन। किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ, त्यस्तो हुँदैन। फेरि अहिलेको अवस्थामा जहाँ आन्दोलन गर्नुपर्नेछ, जहाँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यति बेला हामी यो सब सुविस्तासँग गर्न नीति निर्माण पछि गरौँला, त्यसको कार्यान्वयन पनि पछि गरौँला। अहिले मुख्य काम हो यति बेला विघटित प्रतिनिधि सभाको पुनर्स्थापना। राष्ट्रिय राजनीतिको केन्द्रभागमा राष्ट्रिय राजनीतिको चुरो कुरा यही हो। उपलब्धि हासिल गर्नुपर्ने तिनीहरू छ, प्रयास गर्नुपर्ने बिन्दु त्यही हो। त्यसकारण हामी अहिले त्यसमा जोड दिन्छौँ। महाधिवेशनले यसपल्ट अस्ति विधान महाधिवेशनले तत्सम्बन्धमा छलफल गरेकै छ र बाँकी यसपल्ट चाहिँ नेतृत्व चयनको कुरा हुन्छ। नेतृत्व चयनको सम्बन्धमा तपाईँहरूले सुन्नुभएकै छ। पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, कार्यकर्ताले फैसला गर्छ। यो र्याइँ र्याइँ दिन रातको मिडियामा गएर क्याइँ क्याइँ गरेको छ, उता गएर र्याइँ र्याइँ गरेको छ, उता युट्युबमा गयो र्याइँ र्याइँ गरेको छ, टेलिभिजनमा गयो र्याइँ र्याइँ गरेको छ, एउटा पत्रिका भनेको छ र्याइँ र्याइँ गरेको छ। यो र्याइँ र्याइँ यो साँझतिर ज्याउकिरीले ज्याउ ज्याउ गर्छ, त्योभन्दा बढ्ता र्याइँ र्याइँ गरेर यति बेर गर्नुपर्ने पुनर्स्थापनाका लागि प्रतिक्रियावादका विरुद्ध लड्नुपर्ने केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए, यो आज मात्रै भने हो र? अब एउटा कुरा साथीहरूले मलाई सुझाव दिनुभयो, ए अध्यक्ष अलिकति लचिलो हुँदाखेरि पो हुन्थ्यो कि, अलिक नरम भए पो हुन्थ्यो कि, अलिकति छाती फराकिलो भए पो हुन्थ्यो कि, साथीहरूले सुझाव दिनुभएको छ अहिले एकदम राम्रो। मेरो छाती यत्रो देखिन्छ
हुँदाका त परिणाम छँदैछन्, भारी
थिए। अब मेरो छाती चाहिँ देख्दाखेरि यत्रो छ नि, नाप्दा चाहिँ नि काफी ठुलो छ। 77 सालमा मलाई पार्टीबाट निष्कासन गर्ने साथीहरू, निष्कासनै गरे हो नि त, ती साथीहरूलाई ल्याएर मैले उपाध्यक्ष राखेर पार्टी अगाडि बढाएको। उपाध्यक्ष बनाएपछि के भयो भन्दाखेरि उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर, अभ्यासै त्यही भयो त। जसले निकालो उनीहरूलाई ल्याएर उपाध्यक्ष सचिव बनाएँ मैले बनाएको, नत्र भने कहाँबाट आउँथे? पार्टीका नेताहरूलाई जसले आन्दोलन स्थापना कालदेखि यहाँसम्म लडेर मलाई उहिले नै महासचिव हो भन्दा होइन, अरू साथीहरूलाई बनाऊ, माधवजीलाई बनाऊ, अर्कोलाई बनाऊ, मैले आठौँमा आएर हुँदैन भने बक्सा साटेर मलाई हराएको हो। म त्यसमा पनि केही गुनासो गर्दिनँ, फेरि मेरो पार्टी छोड्ने फुटाउने त्यस्तो कहिले पनि रहेन। तर जब अनुचित ढङ्गले कब्जा भयो, मैले पार्टी पुनर्गठन गरेर फेरि अगाडि बढाएको हो र नेकपा एमाले जस्ताको तस्तै राखेको हो। माधव नेपालले अहिले समाजवादी कि के बनाएको थियो त्यसलाई लगेर प्रचण्ड कहाँ बिसाइदिए, ल यही हो झोला मैले राखिदिएँ भनेर प्रचण्ड कहाँ लगेर बिसाए। त्यही हुन्थ्यो नेकपा एमाले, यिनीहरूले ध्वस्त पार्थे, त्यो पार्न नदिएर जोगाएर ल्याएको, फेरि पनि एमाले जोगाइन्छ, मैले भनेको छु।